दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता दंगाली चारा समर्पणको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु र म आज पनि फेरि उपस्थित भइसकेको छु एकजना सर्जकका रचनाहरू लिएर। रचनाका मुनाहरूमा हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला। मन परे लाइक, सेयर, कमेन्ट आदि सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि टुच्च थिचिदिनु होला ताकि अगाडिका भिडियोहरू हजुर समक्ष सहजै प्राप्त हुन् र नोटिफिकेसन मिलोस्। त्यति भन्दैमा आजको बसाइमा मैले सुशिला मिसका केही रचनाहरू लिएको छु। सुशिला हुनुहुन्छ, उहाँको ठेगाना चाहिँ छुटेछ सायद। सुशिला मिसका केही गजल मुक्तकहरू, पहिला मुक्तक नै छ। खुसीको दीप अन्तै बलेको छ, खुसीको दीप अन्तै बलेको छ, भित्र भित्र यो मुटु जलेको छ। खुसीको दीप अन्तै बलेको छ, भित्र भित्र यो मुटु जलेको छ। कसरी देखाउँ म अहिले साथी, कसरी देखाउँ म अहिले साथी, खुसीको दीप अन्तै बलेको छ, भित्र भित्र यो मुटु जलेको छ। कसरी देखाउँ म अहिले साथी, मलाई मेरै आफन्तले छलेको छ। कसरी देखाउँ म अहिले साथी, मलाई मेरै आफन्तले छलेको छ। धन्यवाद उहाँलाई। अर्को मुक्तक, मलाई अब यो दुनियाँमा बाँच्न मन छैन, मलाई अब यो दुनियाँमा बाँच्न मन छैन, कसैको लागि पनि माया साँच्न मन छैन। अब म जिन्दगीदेखि वाक्क भए हजुर, अब म जिन्दगीदेखि वाक्क भए हजुर, मलाई अब यो दुनियाँमा बाँच्न मन छैन, कसैको लागि पनि माया साँच्न मन छैन। अब म जिन्दगीदेखि वाक्क भए हजुर, रमाइलो ठाउँहरूमा पनि नाच्न मन छैन, मलाई अब यो दुनियाँमा बाँच्न मन छैन। धन्यवाद। उहाँको अर्को मुक्तक, जसो तसो जिन्दगी चलाउनु छ, जसो तसो जिन्दगी चलाउनु छ, जीवनमा जिउन थोरै कमाउनु छ। जसो तसो जिन्दगी चलाउनु छ, जीवनमा जिउन थोरै कमाउनु छ। रात दिन नभनी काम गर्दा गर्दै, रात दिन नभनी काम गर्दा गर्दै, जसो तसो जिन्दगी चलाउनु छ, जीवनमा जिउन थोरै कमाउनु छ। रात दिन नभनी काम गर्दा गर्दै, रात दिन नभनी काम गर्दा गर्दै, आफ्नो भाग्य आफै बनाउनु छ। रात दिन नभनी काम गर्दा गर्दै आफ्नो भाग्य आफै बनाउनु छ, जसो तसो जिन्दगी चलाउनु छ। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक सुशिला हुनुहुन्छ, उहाँका रचनाहरू म छु यति बेला। सगरमाथा हाम्रो देशको शान हो, सगरमाथा हाम्रो देशको शान हो, राष्ट्रिय पोसाक नेपालीको मान हो। सगरमाथा हाम्रो देशको शान हो, राष्ट्रिय पोसाक नेपालको मान हो। सम्पदाले विश्वमा चिनाएको छ, सम्पदाले विश्वमा चिनाएको छ, सम्पदाले विश्वमा चिनाएको छ। सगरमाथा हाम्रो देशको शान हो, राष्ट्रिय पोसाक नेपालको मान हो। सम्पदाले विश्वमा चिनाएको छ, यिनीहरू नै नेपालीहरूको पहिचान हो, यिनीहरू नै नेपालीहरूको पहिचान हो। धन्यवाद सुन्दर मुक्तकहरूका लागि। उहाँको अर्को मुक्तक, तिम्रो लागि सबै मन्दिर धाएँ मैले, तिम्रो लागि सबै मन्दिर धाएँ मैले, तिमीलाई मनको देवता बनाएँ मैले। तिम्रो लागि सबै मन्दिर धाएँ मैले, तिमीलाई मनको देवता बनाएँ मैले। मानिसको आफ्नो चाहना हुँदो रहेछ, मानिसको आफ्नो चाहना हुँदो रहेछ, तिम्रो लागि सबै मन्दिर धाएँ मैले, तिमीलाई मनको देवता बनाएँ मैले। मानिसको आफ्नो चाहना हुँदो रहेछ, हृदयदेखि नै तिमीसँग माया लाएँ मैले, हृदयदेखि नै तिमीसँग माया लाएँ मैले, तिम्रो लागि सबै मन्दिर धाएँ मैले। धन्यवाद सुन्दर मुक्तको लागि। उहाँको अर्को मुक्तक, कसैको विश्वास जिन्दगीभर लाग्दैन मलाई, कसैको विश्वास जिन्दगीभर लाग्दैन मलाई, आफन्तहरूसँग रमाउने रहर लाग्दैन मलाई। कसैको विश्वास जिन्दगीभर लाग्दैन मलाई, आफन्तहरूसँग रमाउने रहर लाग्दैन मलाई। वर्षाइ दिनुहोस् खुसीको पहाड फोडी वर्षा, वर्षाइ दिनुहोस् खुसीको पहाड फोडी वर्षा, कसैको विश्वास जिन्दगीभर लाग्दैन मलाई, आफन्तहरूसँग रमाउने रहर लाग्दैन मलाई। वर्षाइ दिनुहोस् खुसीको पहाड फोडी वर्षा, तर तपाईको माया सागर लाग्दैन मलाई, तर तपाईको माया सागर लाग्दैन मलाई, कसैको विश्वास जिन्दगीभर लाग्दैन मलाई। धन्यवाद। अब उहाँको गजल छ।
दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म, दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म, घाउमाथि मलम लाउने प्रयास गर्छु म। दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म, घाउमाथि मलम लाउने प्रयास गर्छु म। हामी मानव हौँ बुझ्नुपर्छ एक अर्काले, हामी मानव हौँ बुझ्नुपर्छ एक अर्काले, हामी मानव हौँ बुझ्नुपर्छ एक अर्काले। यदि मानवता रहेन भने जिउँदै मर्छु म, दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म। सुनसान झुपडी छोड्न मन छ मलाई, सुनसान झुपडी छोड्न मन छ मलाई, तिम्रो दिलमा बास देऊ बसाइ सर्छु म। दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म। दुःख सुख एक अर्काका सारथी हुन्, दुःख सुख एक अर्काका सारथी हुन्, सङ्घर्ष गर्छु मायाको झोली भर्छु म, दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म। संसार विश्वासमा चल्दछ है घात नगरे, अन्तिम शेर। संसार विश्वासमा चल्दछ है, संसार विश्वासमा चल्दछ है घात नगरे, छोड्ने छैनौ जुनीभर साथ, छोड्ने छैनौ जुनीभर साथ भर पर्छु म, छोड्ने छैनौ जुनीभर साथ भर पर्छु म। दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म, घाउमाथि मलम लाउने प्रयास गर्छु म, घाउमाथि मलम लाउने प्रयास गर्छु म। सुन्दर गजलको लागि धन्यवाद। संसार विश्वासमा चल्दछ है घात नगरे अन्तिम शेर थियो, छोड्ने छैनौ जुनीभर साथ भर पर्छु म, दुःखमा पर्न दिन्न मनमा खुसी छर्छु म। सुन्दर गजल थियो उहाँको। आजको बसाइमा सुशीला मिसको अन्तिम गजल, अन्तिम रचना। चिया पकाउन कसले सिकायो होला, चिया पकाउन कसले सिकायो होला, चिया पत्ती चिनी कसरी मिलाएको होला, चिया पकाउन कसले सिकाएको होला, चियापत्ती चिनी कसरी मिलाएको होला। पाहुनालाई सदैव स्वागत गर्नका निम्ति, पाहुनालाई सदैव स्वागत गर्नका निम्ति सबैको घर घरमा कप जुटाएको होला, चिया पकाउन कसले सिकाएको होला। सायद हाम्रो गाउँ समाजमा चियाले गर्दा, सायद हाम्रो गाउँ समाजमा चियाले गर्दा सबैको जीवन सहज बनाएको होला, चिया पकाउन कसले सिकाएको होला। हिजो पैसा नहुँदा चिया पिउन नसक्नेले, हिजो पैसा नहुँदा चिया पिउन नसक्नेले आज कसरी ठुलो महल उठाएको होला, चिया पकाउन कसले सिकाएको होला। स्कुल अनि कलेजसँगै पढेका साथीहरू, अन्तिम शेर अन्तिम गजलको। स्कुल अनि कलेजसँगै पढेका साथीहरू धन सम्पत्ति धेरै छ भनी मात्तिएको होला, चिया पकाउन कसले सिकाएको होला, चिया पत्ती चिनी कसरी मिलाएको होला। धन्यवाद सुन्दर गजलको लागि। र अन्त्यमा मिठो गुलियो मुक्तक थियो चियावाला सरी गजल, र यसका लागि र सुन्दर सुन्दर रचनाहरूका लागि सुशीला मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो हजुरहरू हुनुहुन्छ यति हेरेर सुनेर साथ दिइरहनु भएको छ र अगाडिका दिनहरूमा दिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै हजुरहरूप्रति आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट छुटिन चाहन्छु। अर्को बसाइमा फेरि अन्य सर्जकका रचनाहरू लिएर म उपस्थित हुने बाचा गर्दै यसलाई चुटिन चाहन्छु। जदो मन परे लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यही झिनो आशासँगै म बिदा हुन्छु। हवस् त जदो।